दर्शकवृन्द नमस्कार, म अशोक साम्पाङ। म अहिले खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 1 हाट डाँडामा छु। यहाँ लाग्दै आएको बजार पचासौँ वर्ष पुरानो रहेको छ। पछिल्लो समयमा स्थानीय उत्पादन कृषकले उत्पादन गरेको तरकारी तथा फलफुल अर्ग्यानिक वस्तुहरू चाहिँ यहाँ बिक्री वितरण हुने गरेको छ। यहाँ साताको दुई बार बुधबार र शनिबार लाग्ने बजार अलिक ठुलो चाहिँ शनिबार यानि कि आज लाग्ने गरेको स्थानीयको भनाइरहेको छ र तपाईले पनि देखिरहनु भएको नै छ। आज बजारमा के कस्ता सामानहरू आएका छन् अनि बजार मूल्य के रहेको छ तपाईलाई जानकारी गराउनेछु र तपाईमाझ क्रेता र विक्रेताका कुराहरू पनि म राख्नेछु। अन्तिम समयसम्म हेरेर साथ दिनु होला है त। एकजना मैले कृषक भेटाएको छु, सायद उहाँले पनि आज यस बजारमा केही तरकारीहरू लिएर आउनु भएको थियो होला। कहाँबाट हुनुहुन्छ बुवा तपाईँ?
म चाहिँ माटीकोरे यो खेल मैदान मुनिको घर हो।
हजुरको नाम?
मेरो इन्द्र कुमार खत्री, दिक्तेल 1।
ए, इन्द्र कुमार खत्री हुनुहुन्छ। खास गरी यो बजारमा तपाईँले के लिएर आउनु भएको थियो आज?
मैले बन्दाकोपी अनि लसुन प्याज यस्तो अकबरे खोर्सानी अर्ग्यानिक सामानहरू लिएर आएँ।
अर्ग्यानिक सामानहरू लिएर आउनु भएको थियो। तपाईँले केजीको कसरी बेच्नुभयो बन्दा?
मैले बन्दा 100 रुपियाँ किलो, खोर्सानी 250 अनि जिरे खोर्सानी भाग लाएर अनि लसुन 150ले बेचेँ।
ए, बजार अब लगभग सकिँदै कति समयसम्म लाग्छ यो बजार?
बजार 1.5 घन्टा 2 घन्टा यस्तै।
त्यो भित्रमा तपाईँको सबै सामान बिक्री वितरण भइसक्छ?
बिक्री भइसक्यो।
ए ल गजब, हस् धन्यवाद।
टमाटर खेतीहरू पनि छ, तर टमाटर चाहिँ अलिक थोर थोरै भएर अलिक गाउँतिरै बिक्छ।
ए, जस्तो कि यो अर्ग्यानिक जति पनि कति जति रोपनीमा लगाउनु भएको छ तरकारी खेती?
तरकारी खेती त्यस्तै 4-5 रोपनीमा।
4-5 रोपनीमा लगाउनु भएको छ।
6वटा टनेल छ, अनि टनेलभित्र र बाहिर गरेर 5-6 रोपनी।
दर्शकवृन्द, हामीसँग एकजना यहाँ बजारमा तरकारी किन्दै गर्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँले के के सामान किन्नको लागि र कहाँबाट हुनुहुन्छ यसबारेमा जानकारीको लागि म उहाँसँग कुराकानी गर्दैछु। हजुर कहाँबाट हुनुहुन्छ, के नाम हो हजुरको?
नमस्कार, मेरो चाहिँ गोपी तामाङ हो। मेरो चाहिँ दिक्तेल रूपाकोट मजगढी नगरपालिका 11 खामीबाट। म यहीँ दिक्तेलमै बसोबास गर्दै आएको हुनाले अहिले चाहिँ म बजारमा केही तरकारीहरू किन्न आइरहेको छु।
तरकारी किन्न आउँदाखेरि जस्तो किन चाहिँ यही बजारै आउनुहुन्छ तरकारी किन्नलाई तपाईँ?
बजारमा एकदमै ताजा अनि सस्तो पनि गरेको हुनाले हप्तामा दुईचोटि आउने गर्छ हामी।
ए, ताजा र सस्तो पनि पाउने गर्छ यो बजारमा।
हजुर हजुर।
जस्तो कि ताजा तरकारीहरू के के लानुहुन्छ तपाईँले?
म प्राय सागहरू लान्छु, बोडी, सिमी यस्तै हुन्छ, टमाटर, प्याज।
एकजना व्यक्ति हुनुहुन्छ कृषक, उहाँले पनि आज यस बजारमा चाहिँ विभिन्न खालका तरकारीहरू लिएर आउनुभएको थियो र उहाँ कहाँबाट को हुनुहुन्छ उहाँसँग म परिचय सहितै म कुराकानी गर्नेछु। कहाँबाट हुनुहुन्छ हजुर? कहाँबाट हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
म वडा नम्बर चाहिँ यही पर्छ, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजागढी नगरपालिका 1 झिसेपुटोल भन्छ हाम्रो चाहिँ, मेरो चाहिँ।
ए, आज शनिबारे हाटमा आउनु भएको छ। खास तपाईँले के के ल्याउनु भएको छ, तरकारीहरू के के ल्याउनु भएको थियो?
आज विशेष गरेर मेरो नम्बर 1 अकबरे खोर्सानी, नम्बर 2मा टमाटर, नम्बर 3मा अलिकति काँक्रा थियो, नम्बर 4मा चाहिँ नि तितेकरेला थियो, नम्बर 5मा चाहिँ तपाईँको हाम्रो घिरौँला थियो, नम्बर 6मा चाइनिजका साग प्याक्चोइ भन्छ त्यसलाई, त्यो थियो। नम्बर उसमा त्यसै गर्दा गर्दा जम्मा 9 आइटम मध्येमा अनि त्यसमा अलिकति एक दुईजना अवगाडो पनि थियो है हजुर।
ए, जस्तो सबै सामान अब बिक्री भइसक्यो, कसरी बेच्नुभयो?
हजुर आजको भाउ भन्दाखेरि एभोकाडोको चाहिँ 200 हो आजको रेट। अकबरी खोर्सानी जस्तो मेरो चाहिँ टनेलभित्रको बाह्रै मास हुने हो। यहाँ सबै प्रायः हाम्रा ग्राहक आदरणीय सम्माननीय मेरा बगान रूपी ग्राहकहरूलाई थाहा छ, मेरो चाहिँ टनेल सबै सिस्टमेटिक तरिकाको हुनाले अलिक 300 रुपियाँ केजीले अकबरी दिएँ, उहाँहरूको त पाखाको चाहिँ अब 200ले चलिरहेको छ होइन, 300ले दिएँ। टमाटर 150को रेटमा चल्यो आज। अनि घिरौँला दिएँ मैले 80 रुपियाँ प्लस चाहिँ पछि छानुवालाई 60 रुपियाँ केजीले, तिते करेला 100, छानिएको चाहिँ 70-80मा गयो होइन।
ए,
अनि हजुर
अनि जस्तो यो बजारमा आइसकेपछि तपाईँहरूले यो तपाईँ कृषकहरूको जति पनि सामानहरू बिक्री त भइ नै हाल्छ, मूल्य के तपाईँले राम्रै मूल्य पाउनुहुन्छ त तरकारीहरूमा?
यसमा तरकारीको विषयमा कुरै गर्न पर्दाखेरि सर यस्तो हुन्छ, सबसे ठुलो कुरो समस्या भनेको तरकारी भनेको फिक्स रेट यसको कहिले हुँदैन। हेर्नुहोस्, जस्तो यही दिक्तेल बजारमा आजभन्दा 14 वर्ष अगाडि 15 रुपियाँ केजी टमाटर बेच्ने मै हुँ, त्यही बोटको 240 रुपियाँ केजी टमाटर बेच्ने मै हुँ।
हामीसँग एकजना आमा पनि हुनुहुन्छ, कृषक आमा हुनुहुन्छ। उहाँले पनि आज तरकारीहरू लिएर आउनु भएको थियो। उहाँले के के ल्याउनु भएको थियो उहाँसँग म कुराकानी गर्नेछु। आमा, तपाईँ कहाँबाट हुनुहुन्छ? के नाम हो हजुरको?
मेरो धनराज श्रेष्ठ,
कहाँबाट हुनुहुन्छ?
खाल्ले 4।
खाल्ले चारबाट हुनुहुन्छ। अनि जस्तो तपाईँले आज यो हाट बजारमा के के लिएर आउनु भएको थियो?
मैले टमाटर मात्र ल्याएको सर।
टमाटर मात्र ल्याउनु भएको थियो। कति केजी त्यो ल्याउनु भएको थियो?
ल्याएको थियो होला 100 केजी जति।
100 केजी सबै बिक्री भइसक्नु लाग्यो अब।
भइसक्यो।
ए, कसरी बेच्नुभयो टमाटर?
150 ल्याएँ।
150 रुपियाँ केजी बेच्नुभयो। जस्तो कि यो तपाईँले आफ्नो ठाउँमै, आफ्नोमा टनेलमै आफ्नै आफूले उब्जाउनु भएको हो कि फलाउनु भएको?
हजुर, आफ्नै खेतबारीमा उब्जाएको हो, आफूले लगाएको हो, आफ्नै बारीको।
ए, अरू के के लगाउनुहुन्छ तरकारीमा?
अरू प्राय हामी टमाटर, काउली, बन्दा अनि यो सिबीहरू लगाउँछौँ।
यो हप्तामा तपाईँले दुई बार आउनुहुन्छ?
आउँछौँ।
दुई बार ठ्याक्क ठ्याक्कै के के तयारी भइरहेको हुन्छ?
तयारी भनेको चाहिँ अहिले टमाटर मात्रै हो, भोलि हुनेवाला काउली, बन्दा, खोर्सानी त्यस्तै हो।
बजार भाउ राम्रै छ?
ठिकै छ सर अहिलेसम्म त।
ठिकै नै छ है।
ठिकै छ,
छोटो समयमा सबै तरकारीहरू जति पनि आएका तरकारी बिक्री हुन्छ।
भइरहेछ अहिलेसम्म चाहिँ, भोलिबाट चाहिँ थाहा छैन।
एकजना हामीसँग म्याम पनि जोडिनु भएको छ। उहाँ पनि आज यस शनिबार हाट बजारको लागि आउनु भएको छ र उहाँले खास गरी के के सामान लिनुभयो र के किन्नको लागि आउनु भएको छ उहाँसँग म कुराकानी गर्छु। म्याम, हजुरलाई स्वागत छ, हजुरको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ विजयकला राई, जानुका पनि भन्छ। मेरो घर चाहिँ खार्मी 11 पर्छ भाइ।
ए, खास गरी तपाईँ यहाँ आज के को लागि आउनु भएको थियो बजार, के किनमेलको लागि?
ए यहाँ चाहिँ अब गाउँ गाउँबाट किसानहरूले एकदमै अब अर्गानिक भनौँ न, अर्गानिक उत्पादन गरेको सामानहरू यो खोटाङ हाम्रो बजारमा चाहिँ पाइन्छ। त्यस कारणले यहाँ चाहिँ अब फलफुलमा केरा, कटुस, सुन्तला, ती चिजहरू पाइन्छ। त्यस कारणले गर्दाखेरि म अहिले चाहिँ सुन्तला किने, केरा किने, बदाम किने।
के छ बजार मूल्य अलिकति के सस्तो पाउँछ कि अर्ग्यानिकता पाउँछ नि होला सायद, के के हो कस्तो छ बुझ्नु भएको छ तपाईँले?
हजुर होइन, अब वास्तवमा मैले भन्न पर्दाखेरि जे होस् किसानहरूले बनाएर यहाँसम्म ल्याइरहँदाखेरि त्यस्तो मूल्य चाहिँ मैले देखिनँ, ठिकै प्राइसमा बेचेकै देखेँ होइन। अब त्यो कटुस जङ्गलमा दिनभरि खोजेर लिएर आउँदा आइरहँदाखेरि कटुस चाहिँ 220 रुपियाँ किलो यहाँ बिक्री भएको मैले थाहा के अरे बिक्री भएको थाहा पाएँ र मैले पनि 220मै किनेँ। त्यस्तो महँगी चाहिँ मलाई लागेन।
म चाहिँ खाल्लेबाट हो, यो खास पुरानो घर चाहिँ खाल्ले हो। अनि अहिले मेरो बसोबास यहाँ पुरानो बेस क्याम्पमा पनि घर छ, त्यहाँ पनि म अर्ग्यानिक चिजहरू खुवाउँछु। होटल व्यवसाय पनि छ, होटलमा पनि म अर्ग्यानिक चिजहरू नै खुवाउँछु प्रायः जसो।
ए, अर्ग्यानिक कुरामा आज यो शनिबारे हाटमा तपाईँले के के कुराहरू लिएर आउनुभएको छ आज यहाँ?
हटियान चाहिँ म साग सब्जीदेखि लिएर तरकारीहरू पनि सब म आफ्नै खेतीबाट उत्पादन गर्छु। अनि फलफुलहरू पनि ल्याउँछु, सुन्तला कोलाहरू ल्याउँछु। अनि दाल गेडागुडीहरू चाहिँ सबै अर्ग्यानिक चिज चाहिँ म गाउँबाट गाउँ गाउँमा गएर म सङ्कलन गरेर धेरै चिजहरू चाहिँ म प्रायः जसो योभन्दा 12-15 वर्ष अगाडिदेखि नै गर्न थालेर सुरु गरिरहेको छु।
ए, जस्तो कि तपाईँ चाहिँ गाउँ गाउँमा गएर आफै उठाउनुहुन्छ, लिएर आउनुहुन्छ, अनि त्यसपछि हाटमा लिएर एकमुष्टमा यहाँ बेच्नुहुन्छ।
हजुर, एक मुष्टमा बेच्छु। हजुर, म यहाँ तपाईँको आँपटारदेखि लिएर खामतेल, बुइपा, बसरी, मातिम हर ठाउँको सबै सङ्कलन गर्छु।
ए
म घिउ हरेक चिजबिजहरू ल्याउँछु।
आज चाहिँ तपाईँले ल्याउनु भएको कुराहरू के के छन् यहाँ नयाँ?
मेरो नयाँ कोला, प्याज, नयाँ आलु, पुरानो आलु, मह, घिउ अनि अमिलो, अनि तपाईँको लसुन, कटुस, बदाम अनि अब दाल गेडागुडीहरूमा धेरै आइटमको चिजहरू ल्याएको छु। बजार मूल्य जे होस् राम्रै छ भन्नु पऱ्यो, त्यस्तो ऊ पनि छैन होइन। म चाहिँ एकदम सहुलियत नै मूल्यमा दिन्छु र अब यहाँहरूले सोच्छ भ्याइ नभ्याइ नै हुन्छु। हजुर हजुर, मैले जस गाउँबाट सङ्कलन गरेर ल्याए पनि उहाँहरूले व्यक्तिले बेच्ने भन्दा एकदम सस्तो मूल्यमा दिन्छु।
भ्याइने हुन्छ है।
म 5-10 रुपियाँ बढीमा राख्ने त्यति नै हो।
दर्शकबिन, मैले एकजना पाएको व्यक्ति यस बजारलाई थाहा पाउनु हुने, पहिलाबाटै थाहा पाउँदै आउनुभएको र हेर्दै देख्दै र आफ्नै आँगन अगाडि आँखा अगाडि देख्दै आउनुभएको व्यक्तिलाई मैले भेटाएको छु। जो व्यक्ति हुनुहुन्छ खड्क बहादुर हुनुहुन्छ। उहाँसँग म अन्तरङ्ग कुराकानी गर्नेछु। उहाँ अहिले 91 वर्षको पुगिसक्नु भएको छ। बुवा, खास गरी तपाईँलाई यो बजार के लाग्छ, कहिलेदेखिको सुचारू भयो जस्तो लाग्छ?
यो बजार लागेको तपाईँको 2000 2003 साल 4 सालमा लागेको हुनुपर्छ। पहिले के अरे पर आबा डाँडा थियो, आबा डाँडा पनि हाम्रै हो। त्यहाँ के अरे तपाईँको यो आबा आयो, बोल्ने आबा आएर अनिखेर हामीलाई के अरे तपाईँको हाम्रै जग्गा हो, लो जेठाबा यहाँ के अरे तपाईँको आबा आयो, आबा लैजाउँ माथि बेसोमरामा हाट लैजाउँ भनेर भन्नु पऱ्यो। अनिखेर त्यहाँ उहाँकै उसले अब त्यहाँको जान्ने त्यस बेला जान्ने बुझ्ने त्यो दिल्लीमा नेहरू थियो, उसैले भनेर अनिखेर त्यहाँनिर यहाँ ल्याएर राखेको 3 साल 4 सालमा हो,
जस्तो यहाँ चाहिँ कति सालतिर आएको होला?
25-26 सालमा आएको लाग्छ। पहिलेको कुरो हो, साह्रै टुङ्गो गर्न सकिएन, त्यतिमा आएको जस्तो मलाई लाग्छ।
हो,
त्यस कारणले के अरे बुढो पनि भइयो, 91 वर्ष भइसके। त्यस कारण दिन त हामीले दिएको हो। यहाँ के अरे बस्नु आउने डाँडो थियो, अनि हात लागौँ भनेर हात यहाँ दिएको, हामीले दिएको हो, हाम्रै जग्गा हो, हामीले दिएको हो।
जस्तो त्यो बेला यो अहिले बजार हाट बजार लागिरहेको ठाउँ कस्तो थियो त्यो बेला चाहिँ?
झार जङ्गल चौर थियो, भँगौर डाँडा थियो, टिम बोके टिम थियो,
चोर थियो, चोर बस चलाउने चोर। बजारका मान्छेका वस्तु चोराउँथे, हाम्रा वस्तु सबैका वस्तु चोराउँथे यहाँ ल्याएर
वस्तु सबै चलन।
ए
बस चलाउने। यो के अरे तपाईँको शनि सर्पण भनेर भन्थे, हामीले के अरे तपाईँको हाम्रो जग्गा भन्थ्यौँ, तर शनि सर्पण भनेर भनेको। पछि नापीमा पनि अध्यक्ष मै थिएँ, अनि नापीमा मैले के अरे बजारको नाममा दर्ता गरिदिएँ, मैले नाप्दिएको, मेरै हातले मेरै उसले मैले नपाएको। अहिले के अरे हात डाँडा हात लाग्न दिएको छ, हातकै छ जग्गा 8 रोपनी, करिब 8 रोपनी छ जम्मा।
8 रोपनी छ।
के अरे 8 9 10 रोपनीमा 2 रोपनी यहाँ परतिर भिन्नै नापेको थियो। त्यहाँ के अरे अहिले के अरे तपाईँको पशु
भेटनरी
यो बजारमा कहाँ कहाँको मान्छेहरू आउनुहुन्थ्यो पहिला, व्यापारीहरू?
ए यहाँ के अरे तपाईँको उँभो खोलाका मान्छे पनि आउँथे, नेर्पा दोर्पा खामतेल बसेरी सबै ठाउँका मान्छे आउँथे, एउटा हात मात्रै थियो यहाँ।
जस्तो कि बाहिर जिल्लाको पनि आउँथ्यो अरे नि, उदयपुर एरियाको, उदयपुरतिरको मान्छे आउनुहुन्थ्यो अरे नि।
हजुर,
ढाका बोकेर आउँथे आउँथे आउँथे।
उदयपुरका पनि आउँथे, केही केही व्यापार लिएर आउँथे उदयपुरका पनि।
अब उसो भारी नै बोक्नु पनि यहीँ आउँथे।
बिहानदेखि के तपाईँको बेलुका 4 बजे 5 बजेसम्म लाग्थ्यो अघि बजे लाग्थ्यो।
बिहानदेखिको बेलुकासम्मै लाग्थ्यो है, ठुलो बजार लाग्थ्यो।
अनि फेरि त्यहाँ के तपाईँको झगडा हुन थाल्यो, रक्सी हान्थ्यो, अनि फेरि काटाकाट गर्नु थाल्यो, यहाँ माथितिर गर्नु थाल्यो।
ठुलो
अनि त्यहाँबाट यहाँ ठाना आयो, यो यही हाट लागेको विषयमा ठाना आएर ठानाले अलिकति कन्ट्रोल गरो।
हो
अनि 3 बजे 4 बजे मात्रै लाग्ने, नलाग्ने उठाउनु पर्छ भनेर उठाउनु थालेको। अहिले त के अरे बजारै लाग्दैन, 2 घन्टा लाग्छ।
हजुर,
छेक्नेले छेक्छन्, लानेले लाग्छन्।
अहिले घरै पछि बजार भयो, त्यस कारणले बजार लाग्दैन। अब यहाँ मकै कोदो चामल सबै सब्जी यहीँ ल्याएर बेच्दथे, कहाँ कहाँ कहाँदेखि मान्छे ल्याएर यहाँ बेच्दथे, बोकेर ल्याएर
बोकेर ल्याउँथे, नरहेको त्यहाँ
हो हो हो।
ढाक्रामा बोकिरहन्थे, ढाक्रामा बोकेर ल्याएर बेच्थे।
तल राख्थे ल्याउँथे।
यहाँ
त्यो बेला जग्गा दिनुभयो, के लाग्छ अहिले तपाईँलाई?
कसैको जग्गा थिएन, हाम्रै थियो, दिएको नै
जग्गा दिएँ, जग्गा थियो मसँग निकै थियो जग्गा थियो, पाखो जग्गा थुप्रै थियो, त्यो माथि देखेर पाखो जग्गा थियो।
थुप्रो थियो। अनि यो दिएर हामीलाई खाँचो नहुने केही बेला
अनि दिनु पऱ्यो नि त, दिनु पऱ्यो।
कहीँ छैन कसैको, अनि दिनु परेन।
त्यस बेला बिक्री सिक्री हुँदैन त।
त्यही हो, हामीले सिक्केमा दिएको नानी, त्यो पिस्यो यो सिक्केमा दिएको।
धेरै जग्गा थियो हाम्रो, हामी तालुकदार पनि हौँ पहिलेको। अनि जग्गा निकै थियो हाम्रो, त्यो जग्गा निकै भएको हुनाले अनि जहाँ माग्छन् त्यहीँ दियौँ।
ए
हामी मऱ्यौँ भने छोरा नातिलाई
ए
त्यस बेला पैसा लिने चलन थिएन,
राम्रो हुन्छ दिउँ भनेर दिएको क्या,
हो हो हो।
पैसा लिँदैन थिए, दियौँ, त्यसै दिएको।
त्यसै दिएको हामीले, त्यसै पैसा खाएर होइन।
ल अब तपाईँको नाम अनि आमाको नाम पनि भनिदिनुहोस् न। तपाईँको नाम र उमेर भनिदिनुहोस् न।
मेरो उमेर 91, खडबाहरू बस्ने, मेरी श्रीमती कृष्ण माया बस्ने, अहिले 82 भई, 82 भई,
आमाको 82 वर्ष हुनुभयो। 9 वर्षको उमेरमा तपाईँ त बिहे गर्नुभयो नि आमा?
9 वर्षको उमेरमा बिहा गरेको।
9 वर्षमा बिहा गरेको। म 18 वर्ष थिएँ, ऊ 9 वर्ष थिए।
ए।